रोडमा यहाँ डाली स्थित तारा मन्दिरमा आइपुगेका छौँ र कतिजना वृद्धहरू हुनुहुन्छ जसले चाहिँ यहाँ मन्दिर दर्शन गर्न आउनु सक्नुहुन्न, कतिजना भ्युवर्सहरू हुनुहुन्छ जसले चाहिँ टिस्टा रङ्गीत च्यानल मार्फत यहाँ माताको दर्शन गर्न चाहनुहुन्छ। उहाँहरूको निमित्त आज हामी डाली स्थित तारा मन्दिर आइपुगेका छौँ। हाम्रो सम्पूर्ण टिस्टा रङ्गीतका युनिटहरू प्रत्येक सप्ताहमा एकचोटि मात्र माताको दर्शन गर्न पाइने, प्रत्येक सप्ताहको बिहिबार मात्र यहाँनिर माताको दर्शन गर्न पाइन्छ, जसमा हाम्रो भक्तजनहरू धेरै टाढा टाढाबाट आएका हुन्छन्। बिहानी पाखा भनौँ र या आधा रातदेखि उहाँहरू यहाँ लाइनमा बसेर आफ्नो टर्नको प्रतीक्षा गरिरहेको हुन्छ मात्र माताको दर्शन गर्नको निमित्त। र यसरी हामीले धेरै भक्तजनहरूको मुखबाट सुनेका छौँ कि तारा माताको चरणमा चोखो हृदय लिएर आफ्नो मनको मनोकामनाहरू, आफ्नो इच्छाहरू, आफ्नो भाकलहरू उहाँप्रति चोखो हृदयले प्रार्थना गरेर उहाँसँग माग्यो भने यो निश्चय नै पुरा हुन्छ भन्ने यहाँको भक्तजनहरूको विश्वास हामीले आज चाल पायौँ। यहाँनिर आफ्नो चोखो हृदय लिएर उहाँको चरणमा आएर हामीले कुनै पनि कुरा उहाँसँग प्रार्थनामा माग्यौँ, आफ्नो हरेक विशेषहरू मातासँग प्रार्थनामा माग्यौँ भने त्यो कुरा अवश्य नै पुरा हुन्छ भनेर यहाँ उपस्थित हुनुहुने भक्तजनहरूको विश्वास छ। र आउनुहोस्, यसरी नै हामी यहाँ हाम्रो भक्तजनहरूसँग केही कुराकानी गरौँ।
जानकारी छ नि त है।
मेरो नाम सञ्जय म सिलगढीबाट आएको।
कहाँबाट सिलगढीबाट आउनुभएको। यहाँनिर तारा माताको मन्दिर छ भनेर कसरी थाहा पाउनुभयो?
म त होइन, मेरो खास घर चाहिँ दार्जिलिङै हो है, तर अहिले म सिलगढीमै बस्दैछु। त्यसले गर्दा सिलगढीबाट आएको। यो माताको मन्दिर चाहिँ हुन त मलाई चाहिँ अब बहुत सानोदेखि नै थाहा थियो त्यो चाहिँ, तर आउनु चाहिँ तपाईँको झन् 4-5 वर्ष अगाडिदेखि आउनु।
माताप्रति कति श्रद्धा?
अब श्रद्धा भएर नै अब त्यो सिलगढीबाट नि आएको, माताको दर्शन।
माताको दर्शन गर्नको निम्ति मात्रै आउनुभएको तपाईँ?
हजुर, त्यतिको लागि मात्रै आएको। जग्गा।
र यसरी हामीमा अर्को भक्तजन पनि हुनुहुन्छ। कहाँबाट आउनुभएको? यहाँ मन्दिर चाहिँ आज पहिलोचोटि आउनुभएको कि पहिला पनि आउनुहुन्थ्यो? 3 पल्ट भयो। माताप्रति कति श्रद्धा, कति विश्वास लाग्छ? त्यही भएर आउनुभएको। पहिलोचोटि आउनुभएको कि पहिला पनि आउनुभएको थियो? पहिलोचोटि आउनुभएको। अनि कसरी थाहा भयो त यहाँनिर माताको मन्दिर छ? यहाँनिर साथीको थ्रुले। अनि तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ?
हजुर, म लेबोङबाट।
लेबोङबाट हुनुहुन्छ। पहिलोचोटि आउनुभएको?
हजुर, होइन, म पुरा 2 इयर्स भइसक्यो आएको।
2 इयर्स भइसक्यो। हजुर, माताप्रति कतिको विश्वास लाग्छ?
पुरा विश्वास लाग्छ।
पुरा विश्वास लाग्छ।
कुनै पनि मनोकामनाहरू, कुनै पनि भाकलहरू उहाँ अगाडि हामीले चोखो हृदयले मातासँग माग्यौँ भने यो अवश्य नै पुरा हुन्छ भन्ने चाहिँ हाम्रो भक्तजनहरूको भनाइ छ। त आउनुहोस्, अब भने माताको दर्शन गरौँ र साथै हाम्रो भक्तजनहरूसँग पनि केही कुराकानी।
यति धेरै अगाडि समयदेखि नै यति लामो लाइन लिएर बसिरहनु भएको छ। र यसरी नै हामी अर्को भक्तजनहरूसँग तपाईँको शुभ नाम?
मेरो प्रनिशा तामाङ।
म जोरबङ्गला। जोरबङ्गलाबाट पहिलोचोटि आउनुभएको कि?
हजुर। हजुर, होइन, हजुर, 10 पल्टहरू भयो।
10 पल्ट भयो। माताप्रति चाहिँ कति विश्वास गर्नुहुन्छ?
हुन्छ, लाग्छ धेरै उयो गरेर। हजुर।
विशेषहरू अब कस्तो खाले मनोकामना लिएर आउनुभएको छ?
म त्यही नानीको लागि पढ्नु उयो गर्नु।
है। र यसरी हामी माझ अर्को भक्तजन हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम सीमा हो।
सीमा। कहाँबाट हुनुहुन्छ?
म पनि जोरबङ्गलाबाट।
जोरबङ्गलाबाट आउनुभएको।
हजुर। हजुर।
पहिलोचोटि हो?
होइन, धेरैचोटि भयो, धेरैचोटि भयो।
पहिलोचोटि जोरबङ्गला।
हजुर।
कतिचोटि आइपुग्नु भयो अहिलेसम्म?
अहिलेसम्म त म भयो 10-15 पल्ट चाहिँ भयो।
10-15 पल्ट भयो।
हजुर।
कति धेरै विश्वास गर्नुहुन्छ मातालाई?
म विश्वास गर्छु मातालाई, धेरै नै विश्वास।
कस्तो खाले विशेष लिएर आउनुभएको छ?
म विशेष चाहिँ अहिले के भन्न चाहन्छु भने अहिले चाहिँ अब अहिले समय राम्रो छैन होइन, अहिले समयहरू राम्रो छैन। अब कति अब मान्छेलाई कतिको दुःख पीड छ, अब कति उयो छ मान्छेलाई। अनि म चाहिँ त्यही भन्न चाहन्छु, म त केही मान्दिनँ मातालाई। अहिले संसारमा कतिवटा रोगहरू फैलिरहेको छ, त्यही हो, कसैलाई अब रोग नलागोस्। अहिले दुश्मनै रोग हो सबैको लागि, त्यही भनेर चाहिँ म त्यही भन्छु, मेरो घर परिवार शान्ति होस्। त्यही हो, घर परिवार शान्ति हुनुको लागि नै सबै राम्रो हो। त्यही भन्न चाहन्छु। माताप्रति चाहिँ मलाई पुरा उयो छ, विश्वास छ, पुरै नै छ, त्यसलाई नै हुन्छ।
दर्शकवृन्द, अहिले भने तारा मन्दिरका कमिटीका सेक्रेटरीसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। तपाईँको शुभ नाम?
कान्ति तामाङ।
तपाईँ कहाँनिर बस्नुहुन्छ?
म यहाँ राजबाडी बस्छु।
राजबाडीबाट बस्नुहुन्छ है। र यो तारा माको मन्दिरको बारे दुई शब्द के राखिदिनुहोस्।
तारामाको मन्दिर त अब देखिहाल्नुभयो, उहाँहरू भक्तहरू टाढो टाढोबाट पनि एउटा भाव लिएर दर्शनको लागि आउनुहुन्छ र विशेष गुरुबार बिहिबार चाहिँ खुलिन्छ यहाँ, बिहान 4 बजीदेखिको बेलुकी 2 बजीसम्म। किनभने 2 बजीसम्म हामीले टाइम राखेको कारण चाहिँ त्यहाँदेखि उता फेरि यो मन्दिरको परिसरहरूलाई सफा सुग्घर गर्नुपऱ्यो, अनि सफा सुग्घरको लागि अब सेवा गर्नुको लागि टाइम चाहियो। त्यसले गर्दाखेरि हामीले एउटा नियम जस्तो देख्नुभयो होला, सानो एउटा बोर्ड झुन्डाइदिएको छौँ श्रद्धालुगणलाई।
तल।
अन्त उहाँहरू चाहिँ 2 बजीसम्म चाहिँ आइदिनुहोस् भनेर, र उहाँहरू आएर चाहिँ आफ्नो भावले आफ्नै विचारले पूजा गरेर जानुहुन्छ। अनि हामी अरू बेला चाहिँ अब जसमा कि बुद्ध पूर्णिमामा पनि खुलिन्छ यो।
र तारा मन्दिरको गठन चाहिँ कहिलेदेखि भएको?
यो तारा मन्दिरको नाम चाहिँ राज राजेश्वरी, श्री श्री राज राजेश्वरी तारा मन्दिर हो। यसको चाहिँ नाम चाहिँ। यो पहिला हाम्रो मन्दिर चाहिँ मानवोत्थान सेवा समिति हाम्रो समितिले नै चलाउनुहुन्थ्यो। अनि अहिले चाहिँ हाम्रो एउटा आज्ञा अनुसार चाहिँ सेप्टेम्बर 15देखि चाहिँ एउटा कमिटी गठन गरेर कमिटीको देखरेखमा चाहिँ यो तारा मन्दिरलाई चलाइँदैछ।
चलाउँदैछ है। र यहाँनिर जस्तो खाले अहिले भिड हामीले देख्दछौँ है, यो भिड चाहिँ कहिलेदेखि सुरु भएको त?
हजुर, यो भिड त पहिला पनि थियो, तर भन्नै हो भनेदेखि 2-3 वर्ष अगाडि थियो, तर यो यतिको थिएन। अहिले फिलहालमा चाहिँ धेरै भिड बढेर गयो। अनि अहिले चाहिँ फिलहालमा चाहिँ सिक्किमतिरबाट, कालिम्पोङतिरबाट पनि आउनुहुँदैछ। बरु हाम्रो यहाँ लोकल भक्तहरूलाई त्यति थाहा छैन र टाढा टाढोबाट चाहिँ आउनुहुँदैछ। हजुर।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम हजुरहरूले पक्कै पनि मन पराउनु भयो होला भनेर आशा साँचेको छु र आजको यति धार्मिक, यति मिठा कार्यक्रम छोडेर जान त मनै थिएन, तर आजको निर्धारित समय सकिएका हुनाले अर्कोचोटि हजुरहरू समक्ष यस्तै रमाइला विभिन्न कार्यक्रमहरू लिएर फेरि पनि आउने बाचा गर्दै आजलाई कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार, हेर्दै गर्नुहोला टिस्टा रङ्गीत।